सर्वप्रथम त आज तमु धीं जापानको 30औं ल्होसार साँझमा उपस्थित हुनुहुने सम्पूर्ण आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै पाल्नुहुने सम्पूर्ण सङ्घ संस्था प्रमुखज्यू, मिडियाकर्मीज्यूहरूदेखि लिएर सम्पूर्ण साउन्ड इन्जिनियरज्यूहरू लगायत हाम्रो आजका लम गुरुज्यू, सम्पूर्ण सम्पूर्णमा म उषा गुरुङको तर्फबाट एकमुष्ट रूपमा हार्दिक नमन अनि सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनाको नाम लिइराख्दाखेरि समय पनि एकदमै छोटो छ, त्यो कारणले म एकमुष्ट रूपमा नै हजुरहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र आज मलाई यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण तमु धीं जापानका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै मलाई यहाँसम्म आउनको लागि स्पोन्सर गर्नुहुने GME का एक्जिक्युटिभ प्रेसिडेन्ट आदरणीय दाई ओम गुरुङलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। भन्दै सबैजनाले गुरुङ गीतहरू कतिको सुन्नु भएको छ? यता त सुन्नु भएको छैन कि क्या हो गुरुङ गीत? ओके। अब चाहिँ ढिला नगरिकन म आफ्नो प्रस्तुति राख्न चाहन्छु। यहाँहरू सबैजना नाचेर साथ दिनु होला है त। अहिलेको क्रममा चाहिँ आदरणीय कृष्ण कुमार गुरुङ दाइको शब्द र सङ्गीतमा विक्रम गुरुङ दाइको रहेको छ यो ल्होसार गीत। यहाँहरू सबैजनाको लागि सम्पूर्ण सर्जकहरू, यस गीतका सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्दै यो गीत सबैजनाको लागि, हजुरहरू सबैजनाको लागि। ट्र्याक प्ले गरिदिनु होला प्लिज। त्यसै गरी यहाँहरू सबैजनालाई हामी तमुहरूको महान पर्व एवं अङ्ग्रेजी नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you. अर्को चाहिँ फोल्डर।